सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म तपाईहरु सामु मेरो भिडियो र मेरो ब्लग हेरेर तपाईहरुले म प्रति राख्नु भएको केही क्वेसन्सहरुको चाहिँ एन्सर दिनको लागि यो भिडियो बनाउँदै गइरहेको छु, Q&A video. र धेरै प्रश्नहरू छैन मसँग 10वटा प्रश्न 11वटा प्रश्नहरू छ र त्यसको उत्तर दिने कोसिस गर्दैछु है त। अब ढिला नगरी म प्रश्नतिर लागे है। प्रश्न रहेको छ, सबभन्दा पहिला ममताज इसेन्सले राख्नु भएको प्रश्न, कोपिलाजी, how long have you been in YouTube? I have watch your some of videos and I love your confidence भन्नुभएको छ। Thank you very much Mumtaz Essence. मैले चाहिँ युट्युब त्यस्तो स्टार्ट गरेको धेरै त्यस्तो लामो समय भएको छैन। मैले जस्ट यो लकडाउनको बेला स्टार्ट गरेको हुँ, त्यसैले मसँग युट्युबको धेरै लामो अनुभव छैन। तैपनि तपाईँले ममा एउटा कन्फिडेन्स देख्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मैले चाहिँ त्यो कन्फिडेन्सलाई राख्न सकौँ र तपाईँलाई अझै त्यस्तो खालको कन्फिडेन्स सहितको भ्लगहरू देखाउन पाऊँ है त। अनि अर्को प्रश्न रहेको छ के थापा मगर बहिनीको छ, कोपिला दिदी हजुरको स्विट भोइस कसरी भएको मलाई नि सिकाइदिनु न प्लिज अरे। Thank you very much के थापा बहिनी। अनि सबभन्दा पहिला त मलाई मेरो स्विट भोइस छ जस्तो लाग्दैन, तपाईँलाई चाहिँ मेरो भोइस स्विट छ भनेर भन्नुभयो, त्यसको लागि thank you. अनि यदि तपाईँलाई मेरो भोइस स्विट लागेको हो भने भोइस चाहिँ अब के भन्ने, त्यसलाई चाहिँ बनाउने भन्दा पनि यो चाहिँ एउटा नेचुरल गिफ्ट होला कि के थापा बहिनी। त्यसैले अब यो चाहिँ कसरी बनाउने मसँग नो आइडिया कि यो एउटा भगवानले दिएको गिफ्ट होला। अनि बरु यदि तपाईँलाई यो चाहिँ स्विट लाग्यो भने म सधैँ सधैँ सुनाउने कोसिस गर्छु है त। अनि अर्को प्रश्न रहेको छ, नेपाली मामु ब्लग्स सिस हजुरले युट्युब च्यानल मेक गर्दा हजुरको फ्यामिलीको रियाक्सन के थियो होला? पछि यो रियाक्सन चेन्ज भयो in a good or bad way भन्नुभएको छ। नेपाली मामु ब्लग्सलाई क्वेसनको लागि धेरै धेरै thank you. अनि सुरुमा भनेपछि मैले चाहिँ युट्युब सुरु गर्दाखेरि त्यस्तो घरको रियाक्सन ब्याडमा पनि गुडमा पनि केही थिएन, आहा कस्तो राम्रो भन्ने पनि थिएन, ल धेरै नराम्रो गर्यो बर्बादै भयो भन्ने पनि थिएन। यो चाहिँ मैले एउटा लकडाउनको बेला फुर्सदको समयलाई सदुपयोग गर्ने गरी मैले चाहिँ स्टार्ट गरेको थिएँ। त्यसैले मलाई अप्ठ्यारो परेको बेला बरु सहयोग गर्नुहुन्छ। अनि एउटा चाहिँ के भन्नुहुन्छ भने म चाहिँ अब जब होल्डर पनि भएको हुनाले चाहिँ अलिकति मेरो करियरलाई चाहिँ डेभलप गर्नको लागि, मेरो करियरको लागि चाहिँ स्टडी गर्नुपर्ने हुन्छ र त्यो स्टडी चाहिँ गरेको भए हुन्थ्यो, यता टाइम वेस्ट भयो भन्ने खालको चाहिँ कुरा गर्नुहुन्छ। अरू त त्यस्तो राम्रो नराम्रो केही छैन अब अहिलेसम्म। र भोलि यसलाई कन्टिन्यू गर्दै जाँदाखेरि के भन्नुहुन्छ थाहा छैन, त्यस्तो छ है। अनि गुरुङ मम नेपाली ब्लगरले राख्नु भएको छ अर्को क्वेसन, नमस्ते साथी, सरी ढिलो क्वेसन सोध्न राखेको छु ल dear. Okay thank you Gurung mom. हजुरलाई किन युट्युब च्यानल सुरु गर्नु भएको, हु इन्सपायर्ड you, अनि फ्यामिलीबाट कस्तो रियाक्सन आयो, thank you dear भन्नुभएको छ। First of all thank you for your question Gurung mom Nepali blogger. अनि मैले युट्युब च्यानल सुरु गरेको चाहिँ अघि पनि मैले भने, यो बिचमा हाम्रो भन्दा फर्स्टमा त हाम्रो नेपाली मम ब्लगले मलाई भन्नुभएको थियो, नेपाली मम ब्लगले यसरी गर्न सकिन्छ भनेर, अनि उहाँबाटै हो फर्स्ट। अनि सेकेन्ड वान चाहिँ यो आफ्नो मेमोरीहरू राख्नलाई, अनि थर्डमा चाहिँ तपाईँ हो भन्छु, गुरुङ मम नै पनि हो। किनभने मैले अस्ति यसलाई जब कन्टिन्यू गर्ने भएँ नि, कन्टिन्यू गर्ने भइसकेपछि चाहिँ मैले हेरिराखेको थिएँ कि यो भ्लगहरू चाहिँ मम भ्लगहरू धेरै देखेँ, अनि त्यसपछि चाहिँ अफिस टाइपको भ्लगहरू हुन्छ हुँदैन भनेर मैले खोजिराखेको थिएँ, जस्तो जब होल्डरहरूले गर्ने खालको भ्लगहरू हुन्छ हुँदैन रहेछ भनेर खोजिराखेको थिएँ।
अनि मैले भेटिनँ नेपालमा चाहिँ, मैले फिलिपिन्सको भेटेँ, कोरिया होइन, यता थाइल्यान्ड यस्तोको भेटेँ, अनि नेपालीको चाहिँ भेटिराखेको थिइनँ। अनि ठ्याक्क एक दिन तपाईँले चाहिँ मेरो एउटा के भन्छ सानो भिडियो, त्यो चाहिँ जुन चाहिँ म काठमाडौँमा हुँदा, त्यो हुँदा महिला मन्त्रालयमा हुँदाको एउटा क्लिप थियो, सानो भिडियो।
कमेन्ट, सानो
अनि त्यो पनि ठिक्क मलाई चाहिँ त्यो नेपाली मम ब्लगले यसरी गर्न सकिन्छ, यसरी एडिट गर्ने, यस्तो गर्ने भनेर सिकाउने क्रममा बनाएको थियो। अनि त्यही नै यसरी अपलोड गर्ने भनेर सिकाउँदाखेरि अपलोड गरेको एउटा भिडियो थियो सानो, 2 मिनटको पनि छैन होला। त्यो भिडियोमा चाहिँ तपाईँले कमेन्ट गर्नुभएछ। कमेन्ट गरेपछि मैले फलो गरेर हेरेको त अनि तपाईँ पनि जब होल्डर हुनुहुँदो रहेछ, अनि लेडिज अनि जब होल्डर। अनि त्यहाँ कमेन्टमा चाहिँ मैले यो मन्त्रालयमा काम गरिसकेको छु यस्तो यस्तो भनेपछि ओहो, अनि जब होल्डर पनि भ्लगर हुनुहुँदो रहेछ भनेर अनि मलाई पनि एकदम उ लाग्यो कि खुसी लाग्यो, कस्तो सहारा जस्तो कि कोही साथी खोजिरहेको अनि सहारा भेटे जस्तो लाग्यो। अनि तपाईँको सबै भ्लगहरू त्यसपछि मैले हेरेँ, अनि तपाईँबाट पनि म चाहिँ इन्सपायर भएको हुँ। अहिले पनि तपाईँको भ्लग चाहिँ अलिक ढिलो ढिलो आयो भने अनि म चाहिँ एक्लो भएको जस्तो लाग्छ। एक्लो भन्नाले मतलब अब जब होल्डरको हिसाबले होइन, त्यस्तो टाइम उ गरेर आउने त धेरै हुनुहुन्न रहेछ जस्तो लाग्यो, कि मैले थाहा नपाएको पनि हुनसक्छु। अनि तपाईँ चाहिँ मेरो एउटा भरोसिलो साथी जस्तो पनि लाग्छ कि त्यस्तो हो। अनि फ्यामिलीबाटको रियाक्सन चाहिँ अघिकोमा पनि मैले भने त्यस्तो भेरी गुड भेरी ब्याड केही पनि छैन, ठिक छ, गर्न सकिन्छ। फुर्सद हुँदा फुर्सदको समयलाई उपयोग गर्दै गर्नु, तर चाहिँ आफ्नो करियरको लागि आफ्नो स्टडीलाई चाहिँ नछोड्नु, आफ्नो स्टडीलाई टाइम दिने हो भन्ने खालको कुरा चाहिँ आउँछ है। अनि अर्को प्रश्न छ, फुङसाज मिनी वर्ल्डले राख्नु भएको छ, दिदी हजुरले तपाईँले सुरुमा जागिर पाउनका लागि गर्नुभएको सङ्घर्षको कथा अनि अहिले जागिर प्राप्त भएपछिको कथा, साथै युट्युबमा लागिरहँदाको केही अनुभव सुनाउनु न। तपाईँको जिन्दगीको कथा सुन्दा निकै मान्छेलाई प्रेरणा मिल्न सक्ने मेरो आशा छ, धन्यवाद भन्नुभएको छ। फुङसा मेनी होललाई thank you क्वेसनको लागि, क्वेसन भन्दा पनि आफ्नो जिज्ञासाको लागि thank you. फुङसा बहिनीलाई मैले फेरि पनि भने क्वेसनको लागि धेरै धेरै धन्यवाद। अनि मेरो अब जागिर पाउँदाको सङ्घर्षको कथा चाहिँ कसरी सुरु गर्ने कि अलिकति लामो छ जस्तो अब मैले यहाँ भनिसक्छु जस्तो मलाई लाग्दैन, अलिक लामो कथा छ, किनभने अब कसरी सुरु गर्नु है त, थोरै थोरै मिलाएर चाहिँ म भन्छु है त। कस्तो भने मैले अब म अहिले चाहिँ एउटा नेपाल सरकारमा कार्यरत जिम्मेवार निकायको एउटा जिम्मेवार व्यक्तिको रूपमा रहेको छु। यो स्थानमा आउनुको लागि, यो जागिर पाउनको लागि मैले के कति सङ्घर्ष गरेँ भन्दाखेरि एक नम्बरमा त हामी महिलाहरूको लागि प्राकृतिक रूपमा नै हामीलाई चाहिँ जिम्मेवारी छ, दोहोरो जिम्मेवारी होइन, बच्चा जन्माउने हुर्काउने जस्तो जिम्मेवारी छ। मैले पनि जागिरको क्रममा चाहिँ जतिखेर सङ्घर्ष गर्दै थिएँ अथवा जतिखेर मेरो चाहिँ बच्चा भयो, बच्चा जन्मिसकेपछि नै मैले चाहिँ मेरो लाइफ करियरको चाहिँ स्टेजको चाहिँ स्टार्ट गरेको हुँ र धेरै सङ्घर्ष चाहिँ त्यतिखेर गरेको हुँ। अब त्यतिखेर सानो बच्चा काखमा राखेर मैले सरकारी जागिरको लागि लोकसेवाको तयारी गर्नु सानो कुरा थिएन, मलाई लाग्छ त्यो चाहिँ चान्चुने कुरा थिएन, एकदमै गाह्रो थियो। त्यसमा पनि हामी जस्तो रिमोट एरियामा बसेर अनि अहिलेको जस्तो यस्तो नेट इन्टरनेटको फेसिलिटी पनि थिएन होइन। अनि एउटा बुकमा, एउटा पुस्तक पसलमा निर्भर रहेर एउटा के भन्छ गोर्खापत्र पनि 15 दिन हप्ता दिन पछाडि दैनिक जो राष्ट्रिय पत्रिका छ नि त्यो पनि चाहिँ एउटा 15 दिन पछाडि आइपुग्ने ठाउँमा बसेर सङ्घर्ष गर्दाखेरि कस्तो भयो होला त्यो चाहिँ हामी अब अनुमान पनि गर्न सक्छौँ र कल्पना, कुनै कुनै कुराहरू कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो खालको धेरै दुःख भयो। तयारी गर्ने क्रममा म फ्री थिइनँ, फेरि म चाहिँ स्कुलमा पढाउँथेँ अनि बोर्डिङ स्कुलमा पढाउँदाखेरि अब बोर्डिङको त फेरि रुलहरू एकदम टाइट हुन्छ, एकदम टाइममा पुग्नुपर्छ अनि अब पढाउनको लागि प्रिपेयर गर्नुपर्छ अनि त्यसपछि आफ्नो बच्चा अनि फ्यामिली यो गर्दै गर्दै गर्दाखेरि एकदमै दुःख चाहिँ भएको थियो, एकदम गाह्रो भएको थियो। अनि म गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। अनि फेरि म कल्पना गर्थेँ एउटा बच्चा च्यापेर घरमा मात्रै बस्दा एउटा हाउसवाइफको लाइफ त मैले कहिल्यै पनि सोच्न सक्दिनँ भनेर चाहिँ म आफैले भन्थेँ मेरो बाबुआमाले चाहिँ एकदमै दुःख गरेर पढाएको चाहिँ म चाहिँ घरमा बस्नको लागि होइन, म केही गर्छु र ममा चाहिँ त्यस्तो केही क्यापासिटी छ, पक्कै म केही गर्छु, केही गर्न सक्छु र गर्छु भन्ने खालको आत्मविश्वास अनि इच्छा शक्ति अनि एउटा लगनशीलता, धैर्यवान भएर चाहिँ म लागेँ र सक्सेस पनि भएँ। अब त्यही हो, केही कुनै पनि कुराहरू हामीले चितायौँ भने, हामीले गर्न चाह्यौँ भने हामीसँग एउटा भित्रैदेखि दृढ आत्मविश्वास चाहिँ हुनुपर्छ, दृढ इच्छा शक्ति हुनुपर्छ। त्यो दृढ इच्छा शक्ति चाहिँ यस्तो हो जस्तो लाग्छ मलाई, त्यो यति पावरफुल हुन्छ, यति ऊर्जावान हुन्छ, त्यो चाहिँ एउटा ज्वालामुखी जस्तो हो कि त्यो चाहिँ जसरी भए पनि बाहिर निस्केरै छोड्छ। अनि त्यस्तो खालको चाहिँ हामीमा एउटा भयो भने, एउटा सपना भयो भने त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अनि यसको चाहिँ म पछि एउटा छुट्टै स्टोरी बनाउँछु भन्ने मेरो योजना छ है, किनभने यो छोटोमा भनेरै सकिँदैन, लामो छ। मैले यो स्टेजमा यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ भन्दै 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 ल्याउनको लागि एउटा चाहिँ श्रृङ्खला बनाउँछु भन्ने चाहिँ मेरो योजना छ। अहिले चाहिँ मैले यति भने है। त्यसपछि ल भन्नुभएको छ, बाफ्रे युट्युबमा लाग्दाको अनुभव त। अब स्टार्ट चाहिँ मैले अघि नै भने यो लकडाउनको बेला गरेको हो स्टार्ट चाहिँ होइन। फुर्सदको समयलाई म फेरि कस्तो खालको स्वभावको मान्छे हो भने फुर्सदको समयलाई कहिले पनि त्यसरी खेर फाल्दिनँ। मैले आजको दिनसम्म कुनै पनि दिन त्यसरी फुर्सद बसेर बिताएकै छैन र यदि मैले बिताएँ भने त्यसलाई चाहिँ मैले कसरी हुन्छ कभर गर्छु, राति बसेर हुन्छ कि बिहान छिटो उठेर हुन्छ कि त्यसलाई चाहिँ मैले कभर गरेकै हुनुपर्छ र गर्छु। अनि अब अस्ति यो लकडाउनमा पनि एकदमै फुर्सद भएपछि के गर्ने त भनेपछि मैले यो पहिल्यै खोलेको अकाउन्टलाई निरन्तरता दिएँ। अनि यहाँको अनुभव र कथा त अब के भन्नु, म त्यति धेरै लामो भइसकेको छैन, तर अहिलेसम्म जे भयो कस्तो भयो भने धेरै कथाहरू छ। एक नम्बरमा त एडिट गर्न नजानेर, खिच्न नजानेर, अनि त्यतिखेर त मैले यो ट्राइपड अनि यो सेल्फी स्टिकहरू यताउता केही इन्स्ट्रुमेन्ट पनि लिएको थिइनँ कि, त्यही भएर मैले त अनि भिडियो खिच्दा पनि के अरे अहिले पनि म त क्यामेरैबाट के अरे मोबाइलबाटै गर्ने हो, क्यामेरा छैन। भिडियो खिच्दा पनि म त के गर्थेँ थाहा छ, के अरे त्यो भाँडातिर कुकरतिर राख्ने, कहिले प्याजको दानाले अड्याउने, कहिले स्याउले अडाउने है, कहिले आलुले यस्तो अडेस लाएर गर्ने, यस्तो खालको अनुभवहरू पनि छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ एडिट गरेर भिडियो लगायो, एउटा भिडियो लगायो अर्कै पो गइराखेको थाहा नपाएर है, एडिट गरेको एक्सपोर्ट गरेको भिडियो चाहिँ यता छ, अर्को त्यो रवाला भिडियो पो गइराखेको हुने। अनि त्यसपछि डिलिट गर्न खोज्यो, नयाँ भएकोले के त्यो आइडिया नभएर डिलिट अप्सनै नदेख्ने। कहिले कहिले के के काम गरेन भने ब्याक गरेर यस्तो गरेर उस्तो गरेर हुने रहेछ। अहिले चाहिँ अब धेरै अनुभव भइसक्यो, थाहा नहुने ला भनेर अनि बर्बाद हुने त्यस्तो खालको अनुभव पनि छ। अनि सुरु सुरुमा चाहिँ यस्तो फेस देखाएर चाहिँ भिडियो खिच्न भन्न लाज लागेर है, गाह्रो भएर कस्तो हुने। अनि बल्ल बल्ल एउटा भिडियो खिचेको मैले फर्स्ट टाइम फेस देखाएर मैले त्यो भिडियो अपलोड गरेपछि हेर्दै हेरिनँ, सायद अहिले पनि सुरुदेखि अन्तिमसम्म हेरेको छैन होला, त्यस्तो आँटै नआउने रहेछ क्या। अनि त्यस्तो खालको अनुभव छ है, एउटा त्यस्तो अनुभव। अनि दोस्रो चाहिँ अब यो युट्युब सम्बन्धी धेरै कुराहरू थाहा थिएन। यो पनि एउटा प्रवृत्ति हामीलाई टेक्नोलोजी फ्रेन्डली बनाउने भनौँ न, प्रविधि मैत्री बनाउने एउटा माध्यम रहेछ। तर मलाई चाहिँ त्यति धेरै थाहै थिएन। युट्युबमा लगाउनु पर्छ यस्तो भन्ने त भर्खर मात्रै थाहा भएको हो। त्यसको पनि एउटा रमाइलो अनुभव भयो, राम्रो भयो। अनि त्यसपछि युट्युबको माध्यमबाट चाहिँ अर्को के भयो भन्दाखेरि यो चाहिँ एउटा आफूसँग भएको जे छ नि हामीसँग कला, हामीसँग जे छ नि सिप होइन, क्षमता जे छ हामीसँग, प्रत्येक मान्छेसँग हुन्छ नि कला, सिप, क्षमता, यो चाहिँ सेयर गर्ने एउटा प्लेटफर्म हो होइन, एउटा प्लेटफर्म रहेछ। यसलाई चाहिँ हामीले सही तरिकाले उपयोग गर्न सक्यौँ भने यो चाहिँ हाम्रो लाइफ टाइम मेमोरीको रूपमा, लाइफ एक्सपिरियन्सको रूपमा रहने रहेछ। त्यो खालको मेरो चाहिँ अनुभव छ। अनि अब बाँकी दिनमा चाहिँ कस्तो हुन्छ, अनि तपाईँको जिन्दगीको कुरा सुन्दा निकै मान्छेलाई प्रेरणा मिल्न सक्ने, त्यो पनि हुन सक्छ हो। त्यो चाहिँ तपाईँले ठिक भन्नुभयो। मैले चाहिँ लोकसेवा पास गरिसकेपछि म चाहिँ कस्तो खालको स्वभावको मान्छे छु भने आफूले गरेपछि अरूले पनि गरिहालोस्, उसलाई पनि हेल्प गरिहालौँ र ऊ चाहिँ केही गर्न चाहन्छ भने उसलाई पनि प्रमोट गरिहालौँ, तान्नुपर्छ कि ठेल्नुपर्छ कि होइन, त्यस्तो खालको। अनि मैले धेरैजनालाई सेयर गरेपछि मलाई हेरेर धेरैजनाले चाहिँ पढ्नुभयो, सक्सेस पनि हुनुभयो है। अनि फेरि मैले त्यो जानेको कुराहरू भन्नमा कहिले पनि कन्जुस्याइ गर्दिनँ, अझै सकेको खोजेर सेयर गर्छु है। मलाई चाहिँ त्यो गर्दाखेरि बेग्लै खालको एउटा हुन्छ नि सन्तुष्टि, एउटा आनन्द मिल्छ क्या, अनि त्यसो गर्छु। अनि त्यो कारणले गर्दा धेरैजनाले चाहिँ प्रेरणाको रूपमा लिएर त्यो गर्नुभएको छ। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, चाहे जागिरको क्रम कुरामा, चाहे चाहिँ कुरा युट्युब नै पनि अब कतिजनाले चाहिँ मैले गरेको देखेर यति यस्तो हो भनेर फलो गरिराख्नु भएको छ। त्यस कारणले अब यो चाहिँ सेयर गर्नुपर्छ होइन, सेयरिङ गर्नुपर्छ, सेयरिङ एन्ड केयरिङ भन्छ नि, यो चाहिँ गर्नुपर्छ। आफूलाई पनि राम्रो हुन्छ अनि अरूलाई पनि प्रेरणा मिल्छ। अब आखिरी हामीले गर्न के छ र, दिनु के छ र होइन, आफूसँग भएको कुरा, आफूले जानेको कुरा, आफ्नो अनुभवहरू, आफ्नो नलेजहरू सेयर गरेर अर्को मान्छेलाई चाहिँ केही उद्धार हुन्छ भने त्यो त एउटा ठुलो अपर्च्युनिटी हो, एउटा ठुलो के भन्छ अवसर हो भन्छु म त्यसलाई है। अब अर्को क्वेसन्स रहेको छ एन्जिला गुरुङ, नमस्कार sis, can you please tell me about your families and your any kind of struggle story which you had already cross, thank you भन्नुभएको छ। क्वेसनको लागि Angela Gurung, thank you very much. अनि अब के स्ट्रगलको स्टोरी त पक्कै पनि छ, किनभने 30को दशक काटिसक्यो, यति काट्दासम्म त एउटा सफलताको असफलताको जे भए पनि मान्छेले भोगिसकेको हुन्छ है। मसँग चाहिँ एउटा अब थुप्रै स्टोरीहरू छ, त्यसमध्ये पनि अब तपाईँले भन्नुभयो जस्तै कुनै एउटा फ्यामिली समेतले स्ट्रगल गरेको भनेको चाहिँ अब म चाहिँ जब एउटा हाउसवाइफको रूपमा बस्दिनँ, म चाहिँ जागिर खान्छु, बाहिर निस्किन्छु, एउटा महिला भएको कारणले एउटा घरको चौघेरामा सीमित हुनुपर्छ भन्ने धारणालाई तोडेर जब म चाहिँ बाहिर निस्किन्छु भने त्यतिखेर चाहिँ मैले धेरै सङ्घर्ष गर्नु पर्यो। कस्तो खालको सङ्घर्ष भन्दाखेरि फ्यामिली सपोर्ट त फुल थियो मलाई, फ्यामिली सपोर्टकै कारणले गर्दाखेरि आज म यहाँ आइपुगेको छु। तर के खालको समस्या भन्दाखेरि प्रतिकूल समय के हुन्छ नि, प्रतिकूल वातावरण जस्तोको समस्या चाहिँ भोग्नु पर्यो। म त्यतिखेर चाहिँ एसिस्टेन्स लेभलमा चाहिँ जागिर खान्थेँ सरकारी सेवामै, अनि मलाई चाहिँ एउटा अफिसर बन्ने एउटा ठुलो सपना थियो र त्यही सपनाको पुरा गर्नको लागि म चाहिँ अगाडि बढिरहेको थिएँ। र त्यो सपना पुरा गर्नको लागि चाहिँ म चाहिँ जस्तो सुकै मूल्य चुकाउन, जस्तो सुकै दुःख गर्न पनि रेडी थिएँ मानसिक रूपमा। र त्यो गर्ने क्रममा चाहिँ कस्तो भयो भने मेरो चाहिँ अफिसरको जब इक्जाम हुने बेला भयो अनि मेरो सासूको चाहिँ अपरेसन गर्नुपर्ने भयो, उहाँको चाहिँ त्यो पथरीको अपरेसन गर्नुपर्ने भयो र अगाडि नै हामीले डेट लिएको, तर त्यो जब के हुन्छ नि प्रेसर हाई हुन्छ, अब अपरेसन गर्नु चाहिँ पुरै नर्मल अवस्था हुनुपर्ने रहेछ होइन, अनि उहाँको चाहिँ त्यो प्रेसर हाई हुने, अनि फेरि नर्मल हुने, फेरि लगो, फेरि त्यहाँ पुगेपछि हाई हुने, त्यो कारणले गर्दाखेरि मेरो इक्जामभन्दा जस्ट 30 दिन के भन्छ 30 गते इक्जाम थियो भने कति भने 16 गते उहाँको अपरेसन भयो काठमाडौँमा सिभिल हस्पिटलमा भएको। अनि त्यतिखेर के थियो भने अफिसरको त्योभन्दा नेक्स्ट इयरदेखि अफिसर नखुल्ने, अनि खुले पनि एकदम थोरै सङ्ख्यामा खुल्ने भन्ने थियो, त्यतिखेर अलिकति बढी पनि खुलेको थियो। अनि ममा पनि हुन्छ नि एउटा त्यो घन तातिएको भने जस्तो, भूत चढेको भने जस्तो एकदमै ममा पनि त्यो भूत चढेको थियो, एउटा सपना थियो अनि लागिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ एउटा माहौल थियो पुतली सडकमा नेमतिर जाने, एउटा तयारी क्लासको क्लास लिने, पढ्ने खालको त्यस्तो खालको माहौल थियो। अनि म चाहिँ त्यतिखेर जान्थेँ क्लास लिन, अनि आउँथेँ, अनि आउँदा आउँदै रात परिसक्थ्यो कि, किनभने आफ्नो सवारी साधन थिएन, नेपाल यातायातलाई कुरेर आउनु पर्थ्यो। अनि त्यो चाहिँ जब रात पर्दै गयो तब ढिलो ढिलो पनि आउँथ्यो कि, अनि नेपाल यातायात चढेर आयो। अनि आइपुग्दाखेरि त्यस्तै 8:30सम्म बजिसकेको हुन्थ्यो। अनि हुन्छ नि हामीलाई अब घरमा चाहिँ साँझदेखि भनौँ न साँझदेखि उता चाहिँ अब घर बाहिर बसेको राम्रो होइन, नबस्नु भन्ने खालको हाम्रो होइन यस्तो खालको सोचाइ, त्यस्तो खालको धारणा, त्यो कुराहरूले पनि मलाई चाहिँ अब अप्ठ्यारो गरेको थियो त्यतिखेर। अनि त्यसपछि अर्को चाहिँ सासूलाई चाहिँ, सासु आमालाई चाहिँ त्यहाँ सिभिल हस्पिटलमा राख्ने, अनि अब म चाहिँ त्यो टिफिन बक्समा बट्टामा खाना बोकेर त्यहाँ धाउने, त्यहाँ चाहिँ हस्पिटलमा रुङ्ने, केयर गर्ने गर्नु पर्थ्यो है। अनि बसाइ कोटेश्वरमा थियो, अनि सिभिल हस्पिटलमा त्यसरी धाउनु पर्ने। अनि म चाहिँ यस्तो गर्थेँ, एक हातमा चाहिँ त्यो खाना बोकेको हुन्थ्यो भने अर्को हातमा चाहिँ मेरो एउटा नोटको डायरी हुन्थ्यो है। अनि म चाहिँ पढेको कुराहरू सम्झँदै गयो। अनि त्यसपछि जहाँ पुग्यो नआउला जस्तो भने फेरि हेरो गर्दै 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 म चाहिँ त्यो हस्पिटलसम्म पुग्थेँ। अनि अहिले पनि मलाई त्यो बाटो हेर्दाखेरि खुब याद आउँछ, त्यो दुःख गरेको, सङ्घर्ष गरेको मेरो दिनहरू, त्यो कोटेश्वरबाट यता मेन भवन हुँदै त्यो उकालो अनि सिभिल हस्पिटल जान्थेँ। अनि माघको बेला थियो, एकदमै चिसो थियो, एकदमै चिसो थियो है। अनि म पनि अब एउटा बच्चाको आमा भइसकेको, अलिकति शारीरिक रूपमा पनि सायद कमजोर थिएँ होला, अनि एकदमै गाह्रो फिलिङ हुन्थ्यो कि। अनि तैपनि त्यो अब हस्पिटलमा यस्तोमा बसेर अब सासु आमाको त्यो चाहिँ केयर गर्दै मैले चाहिँ परीक्षाको तयारी गरेको थिएँ। त्यसपछि उहाँको चाहिँ मेरो एक्जाम हुनुभन्दा एक हप्ता अगाडि डिस्चार्ज भयो। अनि डिस्चार्ज भनेको अब त्यो फुल्ली निको भएर त होइन, घरमै अब केयर गर्ने गरी डिस्चार्ज भएको। अनि घरमा आइसकेपछि अब बिहानै तातो पानी, औषधि, खाना यताउता सबै गरेपछि बाँकी टाइम निकालेर मैले पढ्थेँ। अनि यता अफिसमा चाहिँ धन्न मलाई बिदा चाहिँ दिनुभएको थियो। अनि त्यस्तो भएको थियो।